हुनुहुन्छ कि उहाँले छिराइदिनुहोस् ल। अरे के छ हौ?
आराम हुनुहुन्छ नि?
किन आउनुभयो?
यो घरजम गरौँ भनेर।
घरजम गर्न आउनुभयो कि हेर्न आउनुभयो?
घरजम गरिहालौँ भनेर।
नमस्ते, म मौसम लिम्बू। अहिले हामी यो सिटी सेन्टरको बिग मुभिजमा छौँ। आज भनेको 2076 सालको मङ्सिरको 19 गते बिहिबार हो र यहाँ चाहिँ रोमियो फिल्म्सले बनाएको घरजम भन्ने चलचित्रको चाहिँ फर्स्ट काठमाडौँ स्क्रिनिङ हुँदैछ र यो काठमाडौँ स्क्रिनिङको लागि पुरा तयारी गर्दैछौँ। यो अवस्थामा चाहिँ म छु र रोमियो फिल्म्सले बनाएको चलचित्र घरजमको चाहिँ म निर्देशक। धन्यवाद।
को को हुनुहुन्छ यसमा कलाकारहरू?
कलाकारहरू चाहिँ अब त्यस्तो जुन नेपाली फिल्म इन्डस्ट्रीमा स्टारडमको हिसाबले चिनिने कलाकार त हुनुहुन्न, रङ्गमञ्चबाट आउनु भएको छ र हाम्रो लिम्बू कम्युनिटीको आर्टिस्टहरूलाई चाहिँ यसपालि भरपुर रूपमा ल्याएको छ।
निर्देशन कसको?
निर्देशन मेरो आफ्नै हो, म मौसम लिम्बू।
को को हुनुहुन्छ नाम भनिदिनु न कलाकार।
कलाकारहरू यासेल योङहाङ हुनुहुन्छ, सिर्जना सुब्बा हुनुहुन्छ, बुद्धि तामाङ हुनुहुन्छ, जीवन भट्टराई हुनुहुन्छ, प्रेम ओझा हुनुहुन्छ लगायतका।
कस्तो कथा हो?
हजुर, उपेन्द्र सुब्बाले लेख्नुभएको यो चाहिँ एउटा लोकल स्टोरी।
कस्तो कथा हो?
Thank you.
कर्मी सङ्घ, अरविन्द राजवंशी अध्यक्ष राजवंशी चलचित्रकर्मी सङ्घ, टिका भक्त चिरेल अध्यक्ष थामी चलचित्रकर्मी सङ्घ, मन्जु धिमाल अध्यक्ष धिमाल चलचित्रकर्मी सङ्घ, शम्भु प्रधान वरिष्ठ चलचित्र निर्देशक, नवीन सुब्बा चलचित्रकर्मी तथा चलचित्र समीक्षक, अशोक शर्मा कलाकार चलचित्रकर्मी तथा founder digital cinema network DCN, Vijay Ratna Tuladhar चलचित्र समीक्षक तथा नेवा सिने सङ्किपा सल्लाहकार, कलाकार दयाहाङ राई, सुरज सुब्बा चलचित्र लेखक तथा निर्देशक, उदय सुब्बा चलचित्र लेखक तथा निर्देशक, दिपेन्द्र लामा लेखक तथा निर्देशक, नवल खड्का कलाकार चलचित्रकर्मी, विनोद सेरेङ चलचित्र लेखक तथा निर्देशक। र उहाँहरूको नाम मैले सरस्वती पढिरहेको छु धन्यवाद ज्ञापनसहित। विजय केरुङ चलचित्र लेखक निर्देशक, सागर सुब्बा चलचित्र निर्देशक टेलिभिजन कर्मी, दिनेश लिङदेन चलचित्र लेखक निर्देशक, मोनी ताम्ली फेत्लङ चलचित्र निर्माता, लोकेन साबा लिम्बू चलचित्र लेखक निर्देशक, ज्योतिराज रूपमा हुनुहुन्छ सुचित्रा श्रेष्ठ निर्देशक पुष्कर लामाज्यू विशेष अतिथिको रूपमा चलचित्र प्राविधिक सङ्घ लेप्टाको तर्फबाट उहाँ आउनुभयो भने हामी अगाडि अवश्य बोलाउनेछौँ। मैले फेरि पनि भन्छु, हाम्रो दिनौँ, त्यसैले कार्यक्रमलाई फटाफट हामी अगाडि बढाउँछौँ। छ, दुईवटा दियो पनि बालिएको छ, यसको अर्थ पक्कै पनि यहाँ केही भएको हुनुपर्छ। र अबको हाम्रो कार्यक्रम भनेको श्रद्धा हुनेछ र
बोलेको कि अघि राम्रो छ।
त्यसै गरी निर्देशक चलचित्र निर्माता सङ्घ अध्यक्ष आकाश अधिकारीज्यू यहाँ पनि आउनुभएको छ भने प्लिज अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु। आकाश अधिकारीज्यू।
हो त, thank you.
टङ्क सेलिङ याक्थुङ लेखक सङ्घबाट हुनुहुन्छ टङ्क सेलिङ, यो मायाको चिन्ह प्रदान गर्दछौँ हामी। र थुप्रैजना सायद आउँदै हुनुहुन्छ होला बाटोमा। अर्को नाम लिन्छु म ल।
त्यसको लागि घरजम परिवार, सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। घरजमको टिम लगभग एक महिना अगाडि चलचित्र विकास बोर्डमा आउनुभएको थियो। मैले मेरो तर्फबाट चलचित्र विकास बोर्ड नेपाल सरकारको तर्फबाट गर्न सक्ने सम्पूर्ण सहयोग गर्छु भनेको थिएँ र अस्ति मात्रै बोर्डमा फेरि उहाँहरू आइपुग्दाखेरि पूर्वाञ्चलका धेरै दर्शकहरूको बिचमा उहाँहरूले यो चलचित्र प्रदर्शन गरिरहनु भएको रहेछ। आज यहाँ प्रदर्शन हुँदैछ, यहाँको पनि तिनटै हलमा त्यसको लागि टिकट बिक्री भइसकेको सुनेको छु। उहाँहरूलाई धेरै धेरै बधाई छ र अन्य दिनमा आगामी दिनहरूमा चलचित्र घरजमले अत्यधिक व्यापार गर्न सकोस्, दर्शकहरूको अत्यधिक माया पाउन सकोस्, चलचित्रका निर्माण गर्ने निर्माताहरूको लगानी सुरक्षित हुन सकोस्, यसमा काम गर्ने सम्पूर्ण कलाकार साथीहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छु, मेरो आभार दिन चाहन्छु।
युके, युके गएर जर्मन हुँदै नेपाल आउने सोच थियो।
धेरै धेरै धन्यवाद आजका हाम्रा प्रमुख अतिथि कृष्ण भट्टराईज्यू, अध्यक्ष चलचित्र विकास बोर्ड। र अब हाम्रो चलचित्र हेर्ने समय सुरु हुन लागेको छ र धेरै धेरै धन्यवाद आमन्त्रित सबैजना पाहुनाहरू र विशेष अतिथिज्यूहरू, अमृत बहादुर सुनवार अध्यक्ष चलचित्र आदिवासी जनजाति चलचित्र महासङ्घ, विशेष अतिथि नवीन सुब्बा चलचित्र समीक्षक तथा निर्देशक, विशेष अतिथि सुचित्रा श्रेष्ठज्यू अध्यक्ष चलचित्र निर्देशक समाज, विशेष अतिथि कुशल लामा अध्यक्ष चलचित्र।